कतिपयलाई यो थाहा हुन्छ भने कतिपयलाई थाहा नहुन पनि सक्छ। यो हाम्रो हुम्लाको तारू चुक हो है, एकदमै एकदमै अमिलो हुन्छ। यसलाई औषधिको रूपमा पनि प्रयोग गरिन्छ। यो त कति हुन्छ कति है, हुम्लामा कति हुन्छ कति। अचेल यो सिजन हो हाम्रो, टिप्न सक्यो भने धेरै बनाउनुहुन्छ है, कति मजाको हुन्छ यो। रुखमा जानुपर्छ, म चाहिँ रुखमा आएको छु अहिले। सबैलाई नमस्कार, मेरो नाम कल्पना सिंह है। म आज यी तारू चुक टिप्न आएको छु है। यी हेर्नु त कति धेरै फुल्या छ, यो फलिरहेछ यो तारू चुक। आहा, एकदमै चुक्लो हुन्छ। कति धेरै फल्या छ भन्ने कुरा बाबा, यो त हाम्रो बनाइ छ है। यी यहाँ हेर्नु, यी यता हेर्नु। स्वर्ग जस्तो मेरो हुम्ला, स्वर्ग जस्तो मेरो हुम्ला, लैजाउँला पेलेन चढाई, बाजाउ बाजाउ बाजु मेरै हो। यो हो हुम्लाको तारू चुक है। आहा, कति मजाले फल्या छ है यो। हामीले यसलाई टिपेर घरमा लगेर मजाले ठुलो ताउलोमा पकाई पकाई हैन ख्याएर यसको रापलाई चाहिँ हामी तारू चुक मजाले बनाएर राख्छौँ। यो औषधिको रूपमा पनि प्रयोग गरिन्छ। अमिलो हुन्छ, एकदमै अमिलो हुन्छ, एकदमै अमिलो हुन्छ यो। यो हाम्रो हुम्लाको वनभरि पाइन्छ, यी वनभरि पाइन्छ यो। कति हुन्छ कति क्या, अह टिप्न सक्नु पर्यो है, मती हुनु पर्यो। यी हेर्नु त यहाँ कति राम्रो फलिरहेछ। यहाँ कति राम्रो हो यो, कति राम्रो। आहा, यसको टिप्ने सिजन चाहिँ भइसकेको छ है। यो माथिको यो वनभरि, यो माथिको वनभरि पुरै यो तारुचुकको हो। अनि यहाँ तलको वन पनि तारुचुकैको हो। कति राम्रो हुन्छ यो चुक। आहा, स्वर्ग जस्तो मेरो हुम्ला, स्वर्ग जस्तो मेरो हुम्ला, नगर्याइदो मन बाजाउ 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 बाजु मेरै हो। सिमीको दाल मिठो आलुको चटनी भन्दा सिमीको दाल मिठो, आमैको गाल मिठो कसैका रामबली भन्दा आमैको गाल मिठो, आमैको गाल मिठो कसैका रामबली भन्दा आमैको गाल मिठो। बासमती भात हुनु सरस्वती तिउबार हुनु, बासमती भात हुनु, आमैको